इजरायल र लेबनान दुई कट्टर दुश्मन देश, उनीहरूबीच एउटा सम्झौता भएको छ। तर के यो साँच्चै शान्तिको सुरुवात हो कि कुनै ठूलो भू राजनीतिक आँधीको संकेत मात्रै? आउनुहोस्, यो सम्झौताको पर्दा पछाडि के छ त्यो खोतल्ने प्रयास गरौँ। सोच्नुहोस् त, 30 वर्षभन्दा बढी समयदेखि एक अर्कासँग औपचारिक संवाद समेत नभएका दुई देश पहिलो पटक एउटै टेबलमा बसेका छन्। यो आफैमा एउटा निकै ठूलो र ऐतिहासिक घटना हो। यो कथा सुरु हुन्छ वाशिङटनबाट, जहाँ इजरायली र लेबनानी प्रतिनिधिहरू प्रत्यक्ष कुराकानीका लागि बसे। त्यहाँको माहौल निकै सकारात्मक थियो भनिन्छ र त्यसैको नतिजा थियो 10 दिने युद्धविरामको घोषणा। तर युद्धविराम मात्रै त अन्तिम लक्ष्य होइन। यसभन्दा पर दुवै पक्ष वास्तवमा के चाहन्छन् त? र अचम्मको कुरा के छ भने इजरायल र लेबनानका मुख्य राजनीतिक धारहरूको चाहना आश्चर्यजनक रूपमा मिल्दोजुल्दो देखिन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर दुवै पक्ष तीनवटा मुख्य कुरामा सहमत छन्। 1, उनीहरूलाई दिगो युद्धविराम चाहिएको छ। 2, दुवै पक्ष हिजबुल्लाहलाई एउटा सशस्त्र समूहको रूपमा देख्न चाहँदैनन्। र 3, दुवै चाहन्छन् कि हिजबुल्लाहमाथिको इरानको नियन्त्रण कम होस्। त्यसो भए प्रश्न उठ्छ, यदि दुवैको लक्ष्य एउटै हो भने समस्या कहाँ छ त? किन एउटा सहज समाधान निस्किरहेको छैन? हो, यही प्रश्नले हामीलाई यो द्वन्द्वको सबैभन्दा ठूलो गाँठोतिर लैजान्छ। र त्यो गाँठो हो हिजबुल्लाह। यो लेबनानभित्र यति शक्तिशाली समूह हो कि यसलाई राज्यभित्रको अर्को राज्यभन्दा फरक पर्दैन। यसले लेबनानको निर्णय प्रक्रियालाई नै आफ्नो नियन्त्रणमा राखेको छ।
अब यहाँनिर एउटा सिधा र तितो सत्य छ। लेबनान सरकारले चाहेर पनि इजरायलको माग पूरा गर्न सक्दैन, अर्थात् हिजबुल्लाहलाई निशस्त्र पार्न सक्दैन। किन? किनभने हिजबुल्लाहको सैन्य शक्ति लेबनानको राष्ट्रिय सेनाभन्दा धेरै गुणा बढी छ।
यो शक्ति असन्तुलन कति ठूलो छ भन्ने कुरा यी आँकडाहरूले छर्लङ्ग पार्छ। हिजबुल्लाहसँग भएको हतियार र लडाकुहरूको संख्या लेबनानको आधिकारिक सेनाको भन्दा कता हो कता बढी छ। यही कारणले लेबनान सरकार हिजबुल्लाह सामु लगभग निरीह जस्तै छ। तर कथा यहाँ पनि सकिँदैन। हिजबुल्लाह आफैमा अन्तिम खेलाडी होइन। त्यसो भए उसको लगाम कसको हातमा छ त? यो प्रश्नले हामीलाई द्वन्द्वको अर्को अझ गहिरो तहमा लैजान्छ। त्यो शक्ति हो इरान। इरानका लागि हिजबुल्लाह मध्यपूर्वको चेसबोर्डमा एउटा शक्तिशाली गोटी हो। इरान लेबनानको यो युद्धविरामलाई अमेरिकासँगको आफ्नो ठूलो टकराउमा एउटा रणनीतिक हतियारको रूपमा प्रयोग गर्न चाहन्छ। बिचारा लेबनानको शान्ति यही रणनीतिको चेपुवामा परेको छ। अब अलिकति परिप्रेक्ष्य बदलौं र इजरायलतिर हेरौं। वार्ताको टेबलमा त इजरायल एउटै पक्ष भएर बसेको छ, तर देशभित्र चाहिँ अगाडि बढ्ने बाटोबारे गहिरो मतभेद छ। इजरायलभित्र यो समस्यालाई हेर्ने दुईवटा बिल्कुलै फरक धारहरू छन्। एउटा धार कूटनीतिक बाटो रोज्न चाहन्छ, जसअनुसार हिजबुल्लाहलाई बिस्तारै कमजोर पार्ने र लेबनानी सेनालाई बलियो बनाउने। तर अर्को धार चाहिँ सैन्य समाधानमा विश्वास गर्छ र दक्षिणी लेबनानमा एउटा स्थायी खाली सुरक्षा क्षेत्र बफर जोन बनाउन चाहन्छ।
अनि यो सबैको बीचमा आउँछ अमेरिका। अमेरिकाले यहाँ मध्यस्थकर्ताको भूमिका खेलिरहेको छ, तर उसको संलग्नता सोझो छैन। उसको आफ्नै क्षेत्रीय स्वार्थ र प्राथमिकताहरूले यो प्रक्रियालाई झनै जटिल बनाएको छ।
अमेरिकाको भूमिका यहाँ अलि दोधारे देखिन्छ। एकातिर ऊ इजरायल र लेबनानलाई एक ठाउँमा ल्याउन चाहन्छ र लेबनानी सेनालाई बलियो बनाउन मद्दत गरिरहेको छ, तर अर्कोतिर ऊ इरानसँग पनि एउटा ठूलो क्षेत्रीय सम्झौता गर्ने प्रयासमा छ। यी दुई फरक फरक उद्देश्यहरू एक आपसमा बाजिन पुगेका छन्। यी सबै कुराले हामीलाई एउटा अनिश्चित मोडमा ल्याइ पुर्याएको छ। हरेक पक्षको आफ्नै हतारो छ, आफ्नै प्राथमिकता छ र यी सबैको समय सीमा फरक फरक छ। यही टकरावले वार्तामा एउटा आधारभूत समस्या सृजना गरेको छ। यसलाई यसरी बुझौँ। एकातिर लेबनानको घरमा आगो लागिरहेको छ, उसलाई तुरुन्तै पानी चाहिएको छ ताकि युद्ध रोकियोस् र विस्थापितहरू घर फर्कन सकुन्। अर्कोतिर इजरायल भविष्यमा आगलागी नै नहोस् भनेर दीर्घकालीन सुरक्षाको ग्यारेन्टी खोजिरहेको छ। त्यसैले मूल कुरो के हो भने दुवैको दुश्मन एउटै हो, हिजबुल्लाह। तर त्यो दुश्मनलाई कसरी र कहिले सिद्ध्याउने भन्ने कुरामा चाहिँ उनीहरूको बाटो बिल्कुलै फरक छ। यही प्रक्रियाको असहमति नै सबैभन्दा ठूलो अवरोध हो। र यसले हामीलाई एउटा ठूलो प्रश्नको अगाडि उभ्याउँछ। जब इरान र अमेरिका जस्ता ठूला क्षेत्रीय र विश्व शक्तिहरू आफ्नै स्वार्थको खेल खेलिरहेका छन्, के लेबनान र इजरायल जस्ता देशहरूले मात्र चाहेर दिगो शान्ति स्थापना गर्न सम्भव छ? सायद यस क्षेत्रको भविष्य यही प्रश्नको उत्तरमा लुकेको छ।